हेलो, हामी थ्री च्यानल हेरेर बसिरहनु भएका मेरा प्यारा साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म के को भिडियो लिएर आएको छु भने मैले हामी थ्री च्यानल हेरेर बसिरहनु भएको मेरो प्यारा साथीहरूको लागि एकदम राम्रो भिडियो क्वालिटी दिने उद्देश्यले क्यामेराहरू नयाँ नयाँ किनेर लिएर आएको छु। कुन कुन क्यामेरा छ हेर्ने हो त, आउनुहोस्। अब यसको अनबक्सिङ। मैले यसको लागि छुट्टै यो माइक लिएर आएको छु, वायरलेस। अब यसको अनबक्सिङ। कस्तो राम्रो के छ अरू बट्टामा मेनु कार्ड, जो कि हामी कसैले पनि प्राय पढ्दैनौँ। यो चाहिँ बट्टा यता। अब यो प्याकभित्र के छ हेरौँ। यो पाउच रहेछ, यो पाउचभित्र ब्युटिफुल पाउच। यो के हो? ए माइकै यही हो? होइन, हेरौँ पहिला यो डाटा केबल। माइक खोइ त? ए माइक यहाँ रहेछ है। अरू के छ? केही छैन। यसमा पनि चिनी छ, चिनी खानु हुँदैन, सुगर लाग्छ। यसमा केही छ अरू? छैन। यो ब्युटिफुल पाउच सेफ्टीको लागि पनि रहेछ, बाक्लो पनि रहेछ। यसलाई पनि अहिले एकछिनलाई साइड लगाउँ। अब हेरौँ, यो चाहिँ माइक हो। म्याग्नेट, यो उता, यो म्याग्नेटिक माइक। यसमा के छ सिस्टम? ए म्याग्नेट, पावरफुल रहेछ त। ए त्यो म्याग्नेट नलाउने हो भने च्याप्ने पनि छ। यो चाहिँ ए पावर बटन यहाँ रहेछ। यो चाहिँ सिन्क्रोनाइज गर्ने भन्छ क्यारे यसलाई, त्यहाँ रहेछ है। त्यसको लागि यो यहाँ कनेक्सन गर्ने हो। यो के रहेछ हेरौँ है त। जहाँसम्म मलाई लाग्छ चार्जर हुनुपर्छ। क्या क्युट चार्जर छ क्या यो है। यो चाहिँ कताबाट हो त? ए चार्जर है। अनि यो डाटा केबल यहाँ राखेर चार्ज गर्ने। यसको ब्याट्री ब्याकअप पनि निकै राम्रो छ भन्ने सुनेको थिएँ। यो एकछिन यहाँ राखौँ। यो के हो यो हेरौँ। नोइज क्यान्सलेसन, एउटा ब्ल्याक रहेछ, अर्को ग्रे रहेछ। तर मलाई चाहिँ यो मनपर्छ कलर चाहिँ। यो कसरी लाउने त? कतापट्टि हो यो? यता हो, यता हो कि यता हो त? यतापट्टि रहेछ के अरे, हो यता हो। ए लाग्यो, पर्फेक्ट। यसको पावर अन यहाँ छ। ए बत्ती बल्यो है। अब यसलाई यहाँ राखौँ। अब यसको अन गरेर हेरौँ। ल अब यसलाई कनेक्ट गर्न चाहिँ यहाँ जाउँ, सेटिङमा जाउँ। ए वायरलेस माइक छ यहाँ है, यो गरौँ। अब यसलाई उ गरौँ। अब यसले उ गरिरहेछ। अब यहाँ हामी सिन्क्रोनाइज यहाँ गरौँ। यो थिचिराखौँ त एकछिन। यहाँ ब्लुटिक आउँछ, ब्लुटिक आयो। ए अब यसले खोज्दैछ। ऊ कन्फर्म भयो, कन्फर्म गरौँ। ए ओ अब मैले बोले चाहिँ यहाँ हेरौँ त है, जुम गरेर हेरौँ त, यहाँ प्रष्ट देखिरहेछ होला।
आहा है, ल अब यो कनेक्ट पनि भयो। अब यसलाई एकछिन यहाँ राखौँ। यति मात्र होइन, मैले मेरो भ्लग पर्फेक्ट होस् भनेर मैले अर्को क्यामेरा पनि लिएर आएको छु। हेर्ने कुन, ल आउनुहोस् त्यो पनि अनबक्सिङ गरौँ। ए मैले दुईवटा 128 जिबीको दुईवटा स्क्यान डिस्क पनि लिएर आएको छु। यसलाई अहिले साइड लगाउँ। अब हेरौँ, यो चाहिँ DJI Osmo Pocket 3 creator कम्बोमा लिएर आएको छु। आहा, यो चाहिँ एकदम भ्लगिङको लागि अहिलेको लागि सबैभन्दा बेस्ट क्यामेरा हो त। ल यसको अनबक्सिङ है त। मेन बट्टै यही हो। यो अहिले यहाँ ओ केस, यो राख्ने सेफ्टी केस रहेछ। यसमा अरू त केही छैन है। यो पनि यता राखौँ, यसलाई अनबक्सिङ गरौँ।
यो के हो?
यो चाहिँ केस कस्तो बलियो खालकै रहेछ, राम्रो रहेछ। ल यसलाई साइड लगाउँ। अब यसमा के छ हेरौँ है त। ल अब यो प्लास्टिक हेरौँ खोलेर। यसलाई यता राखौँ एकछिनलाई। ओ कस्तो राम्रो पाउच रहेछ है, मनी पाउच जस्तो रहेछ। यहाँ DJI brand रहेछ। चेन खोलेर हेरौँ। ऊ चेनभित्र के के छ त? यो हो मुख्य क्यामेरा। कति क्युट, सानो क्युट पनि रहेछ। आहा, औ कति मिठो आवाज है। यसलाई अहिले अन गरौँला। यो यहाँ राखौँ। अरू के छ? यो के हो? यो क्रिएटर कम्बो, यो त्यसमै जोड्ने हो है। के हो यो? ब्याट्री हो कि? यो पनि छ एउटा क्रिएटर कम्बोमा आउने चिज है। यो पनि ब्याट्री जस्तो छ, चार्जर जस्तो पनि छ, माउन्ट पनि रहेछ है। के हो यो पनि अहिले हेरौँला।
यो के हो?
ए यो चाहिँ ट्राइपड पनि आउने रहेछ यसमै। ए यो पनि राम्रो छ। अनि यसमा माइक आउँछ। ऊ DJI, यो पनि माइक हो। यो पनि एकदम क्वालिटीयुक्त, यो DJI Mini 2 हो क्यारे। यो माइक एकदम राम्रो छ। यो पनि यसमै आउने माइक हो हैन। मैले अर्को माइक नकिने भए नि हुन्थ्यो हुन चाहिँ। अब अरू के छ त हेरौँ है त।
यो माइकको, ए यो के भन्छ यो तुना यो माइकको लागि है। चिनी अर्को पनि रहेछ, डाटा केबल रहेछ एउटा।
यहाँ के छ यो? ए लेन्सको क्याप। यो लुप लेन्स लगाएर गरिसकेपछि चाहिँ पछि कलर ग्रेडिङ गर्न एकदम राम्रो हुन्छ। के छ त अरू बाँकी के छ? यो के छ? यो DJI को के हो यो? म्याग्नेट, माइक राख्ने म्याग्नेट जस्तो छ, म्याग्नेट हो यो DJI को। अरू केही छ त अब यसमा? केही छैन ल। तर ब्याग चाहिँ राम्रो रहेछ, क्वालिटीको रहेछ। अब यसको लागि यो म्याग्नेट हो, यो चाहिँ सायद यो टाँस्ने होला। कस्तो स्ट्रङ रहेछ ल। ए ओहो, भयङ्कर स्ट्रङ रहेछ। फुत्काउनै नसक्ने, अनि हराउने त चान्स नै भएन नि त्यति भएपछि है। यो चाहिँ यहाँ राख्ने है, यहाँ प्वाल रहेछ है, भइहाल्यो, सेट भइहाल्यो है। माइक यहाँ चार्ज यहाँबाट गरिँदछ, पावर अन बटन यहाँ रहेछ, ए पावरको यहाँ रहेछ यो रेकर्ड। ल यो भयो। अब यो जोडेर हेरौँ है त। पहिला यो जोड्ने होइन, के होइन हो, यो पनि उकाइदिउँ। यो यहाँ ब्याट्री यो रहेछ। ल यो ब्याट्री रहेछ, ब्याट्री 51%, 54% त्यस्तो रहेछ होइन। अब यसमा चाहिँ पहिला मेमोरी कार्ड राखौँ है त।
हेरौँ 200को।
यो मेमोरी कार्ड चाहिँ यसमा राखेर हेरौँ। यसमा चाहिँ मेमोरी कार्ड अनिवार्य चाहिन्छ, नत्र मेमोरी कार्ड भयो। अब यसलाई अन गरौँ है त। इङ्ग्लिस, यसलाई पनि यो
सब के के भनेर आउँदो रहेछ, सबै ओकेहरूको बारेमा आउँदो रहेछ। ल, अहिले 56% रहेछ।
ल हेर्नु कस्तो क्लियर छ है। अब यसको लागि चाहिँ अब सेल्फी खिच्नु पऱ्यो भने चाहिँ यहाँबाट ट्याक्क लगाएर गऱ्यो, गिम्बल चाहिँ काइत्ता हुन्छ है, कस्तो दामी छ। ल ल ल हेर्नुहोस् त है। ल गिम्बल रोटेट। यसमा चाहिँ फेस ट्र्याकिङ पनि छ। अब यो ओस्मो पकेट 3 चाहिँ हैन, यो चाहिँ लो लाइटमा पनि एकदम राम्रो देखिन्छ, साथमै यो पनि लो लाइटमा पनि एकदम राम्रो देखिन्छ। नाइट भिजन पनि एकदम राम्रो भएको। गोप्रोको चाहिँ पहिला थिएन नाइट भिजन, यो गोप्रो हो, यो चाहिँ त्यति नाइटमा राम्रो सुट गर्दै हुन्थ्यो भने अब नाइटमा पनि सुट गर्न पाइयो, पानी पर्दा पनि सुट गर्न पाइयो, जे गर्दा पनि सुट गर्न पाइयो। अब यसको फुटेजहरू चाहिँ चेक गर्नुहोस् है त, कस्तो देखिँदो रहेछ। रातको पनि देखाउँछु र बिहान। ल अब म धुप बाल्छु है त। ल यो चाहिँ पकेट 3 को भिजुअल कस्तो छ भनेर देखाउनु खोजेँ है। अब यो सर्ट चाहिँ तपाईँहरूले एक्सन 5 प्रोबाट लिँदै हुनुहुन्छ बिना माइक है त, माइक युज गरेको छैन। यो चाहिँ अहिलेको ओस्मो पकेट 3 को माइक हो, यसमा एड गरेको छैन मैले। अब यो पानीमा पनि पानी पनि परिरहेछ, अँध्यारो पनि भइरहेछ, नाइटमा कस्तो देखिँदो रहेछ हेरौँ है त। महादेवको लागि मैले धुप बालेको छु, हाम्रो महादेव देखाइदिनुहोस् त राति कस्तो देखिँदो रहेछ। पानी ठुलो आयो। यो चाहिँ मेरो गाडीहरू ग्यारेज है त, ठुलो बाइकहरू चाहिँ उता लुकिएका छन्। यी चाहिँ मेरा चिन्टे र मिन्टेहरू है, रोजी र चाली है। ल हिँड हिँड, पानी आयो, हिँड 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 हिँड, माथि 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 माथि, पानी आयो, पानी आयो, पानी आयो, पानी आयो।
The next day.
योभन्दा अगाडिको सर्ट चाहिँ त्यो हिजो राति बेलुका खिचेको थिएँ। अब चाहिँ यो अहिले बिहानको सर्ट हेर्नु होला होइन। यो चाहिँ ओस्मो पकेट 3बाट कस्तो देखिँदो रहेछ बिहान। अहिले यो हेर्दै गर्नुभएको यो क्लिप चाहिँ DJI Osmo Pocket 3बाट लिएको हुँ होइन। यसको क्ल्यारिटी कस्तो छ यो अहिलेको लागि त यो नमुनाको लागि मात्र भिडियो ल्याएको हो है। यो घाँटीभरि यो माला देखेर चाहिँ नझुकिनु होला, यो माला चाहिँ जोगी हुनको लागि होइन है। आज सोमबार मेरो व्रत हुन्छ, सोमबार सोमबार चाहिँ सधैँ व्रत हुन्छ, त्यसको लागि मात्र हो। अब अर्को भिडियो क्लिप्स चाहिँ तपाईँले DJI Action 5 Proबाट लिन्छु, कस्तो देखिँदो रहेछ हेरौँ है त, डिफ्रेन्ट र हल्का सिनेमेटिक सर्ट पनि लिन्छु है त यसको। यो चाहिँ अहिले चाहिँ Action 5 Pro, DJI Action 5 Pro footage हो है। अहिलेको ओस्मो पकेट 3 को यो चाहिँ DJI Action 5 Pro footage हो। कतिको क्ल्यारिटी आउँदो रहेछ, एक त मैले यो माइक युज गरेको छु, यो माइकले कतिको सपोर्ट गर्दो रहेछ भनेर पनि हो, र यसको क्वालिटी पनि कस्तो रहेछ भनेर हो। यसको पनि हल्का सिनेमेटिक हेरौँ, डिफ्रेन्ट थाहा हुन्छ कस्तो हुँदो रहेछ। ल यो थियो यो DJI Action 5 Pro र DJI Osmo Pocket 3 को हल्का रिभ्यू। अब यदि यो क्यामेराहरूको फुटेजहरू राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनहरूमा A1 भिडियोहरू लिएर आउनेछु। हस्, thank you.